चेक गर्नु तेल। तेल सकियो भने मेरो घरमा गएर ल्याउनु, त्यहाँ घरमा गाडीमा छ। मेसिन चलाउनेले तेल सकियो भने मेरो घरमा गएर बोट भर्न सुरु गर्नु, बोट भर्न।
मान्छेहरू कता कता गइसक्यो हेर्नु।
ल, अलिक महँगै पर्यो।
ठुलो पनि परेको छैन, सानो पनि होइन, यो असर।
हो। अहिले चाहिँ सिमसिम पानी परिरहेको छ, तर पनि काम रोकिएको छैन। यहाँ वडा अध्यक्षज्यू यसरी पानीमा रोज्दै रोज्दै श्रमदाताहरूसँग।
आयो भन्नु आयो।
ल, अहिले चाहिँ यस्तो छ, पानी पर्दा पनि यहाँ रोज्दै रोज्दै अघि कम्प्लिट भएको कामलाई यसरी छोप्नु भएको छ भने
अलि उता जानु, अलि उता। के भयो, लाइन पुगेन भन्छ। माल ल्याउनु, माल माल।
पानीमा रोज्दै रोज्दै श्रमदाताहरू रोकिनु भएको छैन।
महिला खाना खानुभएको?
यता निवर्तमान वडा अध्यक्षज्यू
लाइन बसेर गर्नु, लाइन बसेर मिलेर माल दिनु, माल माल माल। दिएको दिएकै गर, दिएको दिएकै।
पानीमा रुच्दै रुच्दै अहिले श्रमदाताहरू।
दिएको दिएकै गर्नु, दिएको दिएकै गर्नु, दिएको दिएकै गर्नु। माल पास गरेर त गरेको गरेको गर्नु, किन अघि ढिलो गरेको मेसिन? त्यहाँ मान्छे नपुगेको ठाउँमा आफै बसेर गर्नुहोस् है, मान्छे नपुगेको ठाउँमा मिलेर गर्नुहोस्। त्यहाँ मेसिन चलाउनेले तेल सकियो भने मेरो घरमा गएर बोतलमा लिएर आउनु है। मेसिनमा चेक गर्नु तेल। तेल सकियो भने मेरो घरमा गएर ल्याउनु, त्यहाँ घरमा गाडीमा छ।
र अहिले यसरी
तगारी आएन है, तगारी तगारी
फिल्डमा र अहिले पानीमा रुच्दै रुच्दै सबैजना।
ल्याउनु, सरासर ल्याउनु, सरासर सरासर।
सिमसिम पानी परिरहेको छ, तर पनि श्रमदाताहरू रोकिनु भएको छैन। ल, घाम पानीले छेक्दैन उहाँहरूलाई। यता दाजु सेवा पानीमा रुच्दै रुच्दै होइन त, छेक्दैन है पानीले। ल, यसरी पानीमा रोज्दै रोज्दै पानीले छेक्दैन। सिमसिम पानी परिरहेको छ। अहिले भने चाहिँ यसरी मिस गिट्टी पनि ल्याएर पुर्ने काम पनि भइरहेको छ।
पानी पर त हौ।
ल, पानी अलिक यो भारी नै पर्यो भने चाहिँ यसलाई रोक्नुपर्ने हुन्छ, किनभने यो ढलानलाई असर गर्न सक्छ। केटाकेटी सबै नै लागि पर्नु भएको छ।
यहाँ पातुलो भयो। सबैजनाले लेको लेकै गर्नुहोस् है। मेसिनमा तेल हेरेर, अहिले रोकिएको बेला तेल हेर्नु, तेल सकिएर फेरि मेसिन बस्छ है। बोट लाउने मान्छेले, मेसिन चलाउने मान्छेले सुनिरहनु भएको छ कि छैन? मसला रितिनु नदिनु, मसला सकिनु नदिनुहोस् है।
अहिले यो सिमसिम पानीमा पनि रोकिएको छैन ढलानको काम र पानी अलिक बढ्यो भने चाहिँ रोक्ने भन्नुभएको छ। यो सिमसिमले त्यति धेरै असर नगर्ने भएको कारणले गर्दा अहिले कन्टिन्यू काम भइ नै रहेको छ।
एकजना यहाँ छुइहाल्नु पर्ने भयो, मान्छे पातलो भइहाल्यो। एकै एकै गर्नुहोस् है। यो पानीले रोक्छ रोक्दैन? गरिरहने। ल ल, पानीले डिस्टर्ब गरेको छैन अरे, गरौँ है गरौँ। ल
अहिले यो धरान 4 खैरेनीटार यो पुरानो वडा मार्ग आज बृहत श्रमदानबाट ढलानको काम भइरहेको छ। र काम गर्न उत्तिकै चुनौती पनि यो पानी आएको कारणले गर्दा।
सरासरी बस्नु है, सरासरी सरासरी हाई नगरी बस्नु।
आज माननीय हर्क साम्पाङ पनि उपस्थित हुनुहुन्छ। र अहिले यो श्रमदानबाट नै यो कम्प्लिट गर्ने भनेर लागिराख्नु भएको छ। पानी झरीले श्रमदातालाई रोक्दैन।
छिटो गरौँ है, लाइन फटाफट दिउँ, फटाफट फटाफट। तगारी पनि लेको लेको गरौँ। मान्छे लाइनमा बस्नु न सातपछि। दिदी तपाईँ त्यहाँ बस्नु न, मान्छे कम भयो यहाँबाट, ऊ यहाँ पास दिने मान्छे कम भयो।
अहिले यो पानीले गर्दाखेरि होइन श्रमदाताहरू
लाइन बस्नु, लाइन बस्नु, यहाँ मान्छे कम भयो।
अलिक कम भएको भन्ने कुरा पनि आइरहेको छ।
अलि अगाडि यता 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 सर्नु न तपाईँहरू, अलि यता अलिकति कम भयो यता।
पानीले गर्दा यो ओत लाग्नलाई साइड साइडमा निस्किनु भएको छ। पानीले काम गर्न देला नदेला भन्ने डर थियो बिहानैबाट होइन, र मौसमले छेकेन भने काम पुरा हुन्छ भनेर योभन्दा अगाडिको भिडियोमा पनि जानकारी दिइसक्नु भएको छ। र अहिलेसम्म सिमसिमै पानी छ, त्यति डराउनु पर्ने अवस्था छैन। तर पानी बढिहाल्यो भने चाहिँ कामलाई रोक्नै पर्ने अवस्था आउँछ। यो निकै माथि भएको कारणले गर्दा पनि अहिले यो तगारी पुर्याउन आउन पनि निकै गाह्रो नै भइरहेको छ।
फटाफट फटाफट। भात खान जाने, खाना खाएको यहाँबाट जानु न, यहाँबाट उता जाने हो, उता माथि पो जाने त, माथि हेरेर बोट भर्नु है, मसला हेरेर बोट भर्नु। यहाँ बस, यहाँ बस, यहाँ पातलो भयो। अलि बस, जाने अलि हो। हजुर हजुर,
यता बसु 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 है, बसु है। आया आया, थाकिहाल्यो नि यार। यसरी उभिएर बस्नु पायो, बोक्नु पऱ्यो भने त थाकिहालिन्छ नि अब यार। हेलो,
अहिले यो तल्लो साइड को टिम चाहिँ खानाको लागि निस्किनु भएको छ भने माथिल्लो साइड को टिम चाहिँ खाना खाएर आइसक्नु भएको छ। यस्तो छ, पानीसँगै आकाश कालो भएको कारणले गर्दा अझै पनि डर छ, पानी योभन्दा ज्यादा नबढोस् भन्ने नै हो।
4 नम्बरको श्रमदान हो,
लाइन नछोड्नु है, लाइन नछोड्नु।
अलिक महँगै भयो है।
महँगो भयो जस्तो छ।
मसला बोकेकोले ध्यान दिनु है, मसला छ कि छैन हेरेर।
ल के भएर यस्तो महँगो भयो दाइ?
सबै भिडियो हेर्नु न, पानीले गर्दाखेरि नि महँगो बनायो हो।
है च्यालेन्ज।
अब हेर्नु न, मान्छेहरू कता कता गइसक्यो, हेर्नु थाकिसक्यो।
बोट भर्न सुरु गर्नु, बोट भर्न।
ल अलिक महँगै पर्यो।
पानीले गर्दाखेरि क्या ठुलो पनि परेको छैन, सानो पनि होइन, यो असर अप्ठ्यारो पार्ने काम मात्रै क्या
हो हो, लुक्ने पनि बनाएको छैन होइन, निस्किने पनि।
छैन, अनि बिग्रिने पनि छैन क्या। अब यो अब अलिकता सहन सक्ने बिचको खालको क्या।
ल है, तल्लो टिममा काम गर्नेहरू भात खाएर आएको, तल्लो टिममा काम सुरु गरिहाल्नुपर्छ है,
अब कि अब यो ढलाइ गरेकै बिग्रिने खालको भएदेखि अब यसलाई स्टप गर्नुहुन्थ्यो, त्यो पनि छैन।
भिटे कि हेर्नुपर्छ है।
अनि यहाँ अलिअलि पानी परिरहेछ, मान्छेहरू साइड लाग्यो,
छिटो छिटो छिटो,
4 नम्बर वडाको यो श्रमदान महँगो पर्यो,
महँगो भयो पानीले गर्दाखेरि।
अलि अगाडि माल छिटो अगाडि बढाउनु है माल।
एकदमै महँगो श्रमदान। हस्, धन्यवाद दाजु। ल यसरी सबैजना पानीमा रोज्दै रोज्दै उहाँहरू लागिराख्नु भएको छ। धरान 4को श्रमदान महँगो पर्यो
एकदमै बिर्सिनै नसकिने अवस्था पो भयो त।
हो,
परे ठुलै परे अलिक सबैलाई चित्त बुझ्ने हो होइन, तर यो तुरतुरे पानीले पो अलिक दुःख दियो हामीलाई।
लुक्ने अवस्था हुन्थ्यो। हजुर, के छ आज अब के कति होला, सोचे जति काम होला?
यसको ठ्याक्कै यति नै हुन्छ भन्ने चाहिँ अब हामीलाई अनुमान गर्नु नै गाह्रो छ क्या। अब यहाँ पानीले डिस्टर्ब गरिरहँदाखेरि यहाँ श्रमदाताहरू पनि कोही अब विचलित, फेरि अब यो भिजिरहँदाखेरि कोहीलाई चाहिँ ज्वरो आइहाल्ने खालकोहरू पनि हुनुहुन्छ नि त।
बिचल्ली हुनुभयो होइन?
त्यही भएर अहिले खाना तल्लो ग्रुपलाई अहिले खाना खुवाउनु लग्या छ। अब त्यसमध्येमा खाना खाएर कतिजना चाहिँ अब आफ्नो कामले गर्दा घर पनि जाँदै हुनुहुन्छ। अब बचेकोले अब जति गर्न सक्यो त्यति नै हो आजको श्रमदान।
ल हस्, धन्यवाद भन्दै म अगाडि।
कसलाई रिस उठ्यो यति ठुलो?
ल ल, महँगो पर्यो है 4को श्रमदान होइन त?
होइन, एकदम राम्रो छ हेर्नुहोस्। अह, यस्तो गर्मी पनि छैन है, शीतल न शीतल।
हजुर
यो ठुलो पऱ्यो भने चाहिँ अलिकति खत्तम हुन्छ। अहिले त एकदम राम्रो छ हेर्नुहोस्।
हो,
ल ल ल हेर्नुहोस्, यी हेर्नुहोस् त है, आम्मा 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 आम्मा, ल ल है, आयो है हजुर, ल साह्रै राम्रो छ आज, घाम लागेन, घामले पोलेन, एकदम राम्रो छ हेर्नुहोस्।
ल श्रमदाता खुसी होइन त? आयो है आयो। हजुर ल, ए उहाँहरू खुसी हुनुहुन्छ। ल हस्, आयो है आयो।
ल आयो है, आयो।
भाइरल हुन्छ केटाहरू। ल
ल अहिले चाहिँ यो माथिल्लो साइडको मेसिनसँगै तगारीमा भारी लाउने टिम। ल अहिले पानी परिरहेको छ, श्रमदान रोकिएको छैन। उहाँहरू अझ जोस जाँगरका साथ श्रमदानमा जुटिराख्नु भएको छ।
हातमा नपरी उता सारिहाल्नुपर्छ।
धरान कतिबाट आउनुभयो तपाईँ?
धरम 15 नै है।
15। कस्तो भइरहेछ आज
आमामामा, आज हेर्नुहोस् न यहाँ अब मौसमले पनि च्यालेन्ज गर्दैछ।
मौसमले होइन? हजुर
अब वर्षा लाग्यो, अब बर्खा।
हो, उसको सिजन पनि हो होइन? अहिले 15बाट आउनु भएको बुवा हुनुहुन्छ, सँगै सबै जुट्नु भएको छ, केटाकेटीदेखि लिएर होइन, जेनजी सबै नै यसरी जुट्नु भएको छ। ल फेरि यहाँ सुरु भइसकेको छ।